राजाले यसपालिको दशैं टीका बन्द। ल हेर्नुस् है, यदि देश र जनताको माया कसैलाई छ भने राजालाई मात्रै छ है, अरू कसैलाई छैन। राजा बाहेक देश र जनताको माया कसैलाई छैन भन्ने कुरा क्लियर बुझियो। अहिले हालै भएको जेनजी आन्दोलनमा धेरै युवाहरू मरे, देशमा धेरै तहस नहस भयो, धेरै ठुलो क्षति भयो। त्यही विषयलाई मध्यनजर गर्दै यति बेला राजाको कुनै पनि टीका टाला कुनै पनि त्यो रमाइलो नगर्ने भनेर राजाले विज्ञप्ति निकालेका छन्। ल हेर्नुस् है, कति धेरै महान छन् यार राजा। साँच्चै भन्नुपर्दा राजा राजा नै हुन् है, राजा सबैका साझा, नेपाली जनताका राजा राजा नै हुन् जति भने पनि। अब अहिले त्यति धेरै युवाहरू मरे, तर यी नेताहरूलाई त्यो युवाहरू मरेकोमा दुःख छैन, किनभने यी नेताहरूले हिजो अस्ति त्यत्रो जनता मर्दाखेरि त्यति धेरैलाई यसरी लाइनमै लगेर पशुपति आर्यघाटमा जलाइयो, त्यत्रो भयो, त्यत्रो देश तहस नहस भयो, तर उनीहरूलाई कतै त्यो विषयमा उनीहरूको मन दुखेको छैन। बरु उनीहरूले आफ्नै चोरेको सम्पत्ति, लुटेको सम्पत्ति, दलाली गरेको सम्पत्ति, भ्रष्टाचारी गरेको सम्पत्ति होइन, त्यो सम्पत्ति जलेकोमा दुःख छ। त्यो सम्पत्तिले आज कालो धनलाई छुपाउन एआईले गरेको पैसा भनेको छ, कहाँ के के भनेको छ, उनीहरू त्यतातिर लागेका छन्। पुरै त्यति ठुलो सिंहको काङ्ग्रेसको पार्टी लागेको छ पैसा नक्कली हो भन्नलाई। ल हेर्नुहोस् त, तर आज राजाले यसपालिको दशैं नमनाउने भएका छन्। राजाको जति देशको माया र जनताको माया यिनीहरूलाई छैन, यिनीहरूलाई अलिकति पनि दुःख छैन। यति धेरै युवा मरे, देश यति धेरै जलेर खरानी भयो, देशमा यति ठुलो आन्दोलन भयो, अझ के के हुने हो भन्ने कुरा उनीहरूलाई त्यतातिर मतलब।